नमस्कार सबैमा, साहेब ग्लोबल स्टडीमा सबैजनालाई स्वागत छ। आजको चाहिँ च्याप्टर रहेको छ एकाउन्टिङ फर मेटेरियल्स अन्तर्गतको चाहिँ लिफो मेथड्सबाट क्वेसन कसरी सोल्भ गर्ने, यानि कि inventory valuation under perpetual inventory system under चाहिँ लिफो मेथड्सबाट क्वेसन कसरी सोल्भ गर्ने एउटा चाहिँ हामी क्वेसन राखेछौँ है। यो लिफो मेथड्स हो के, अलिकता यसको बारेमा बुझौँ है। जसरी हामी चाहिँ फिफो मेथड्समा के पढे कि कुनै सामान हामी चाहिँ के गर्छौँ, फर्स्टमा किन्छौँ, त्यसलाई के गर्ने गर्छौँ, फर्स्टमै बेचिदिन्छौँ, यानि कि सुरुमा हामी किन्ने र सुरुमै त्यसलाई के गरिदिने त हामी स्टकबाट चाहिँ के गरिदिने त बेचिदिने। अनि त्यसै गरी चाहिँ यहाँ लिफो मेथड्समा हामी के गर्ने गर्छौँ कि जुन सामान हामी लास्टमा किनेछौँ पहिला हामी के गर्ने त्यसलाई बेच्ने है। यानि कि लिफो मेथड्स भन्नाले लास्ट इन फर्स्ट आउट, यसको नामैबाट चाहिँ प्रश्न के छ, लास्ट इन, यानि कि जुन हामी लास्टमा किनेछौँ स्टकमा राखेछौँ त्यसलाई के गर्ने त फर्स्ट आउट भन्नाले त्यसलाई के गरिदिनुहोस् त पहिला त्यसलाई बेच्ने गर्नुहोस् है, पहिला त्यसलाई बेच्नुहोस् है। अब चाहिँ यही च्याप्टर अन्तर्गतको चाहिँ एउटा क्वेसन राखिदिएछु, जुन चाहिँ क्वेसन रहेको छ following are the stores transactions for the month of Bhadra हैन, यानि कि एउटा स्टोरको चाहिँ भाद्र महिनाको चाहिँ यो ट्रान्जेक्सनहरू दिएको छ। यो ट्रान्जेक्सनमा के के छ अलिकता हेरौँ त्यहाँ। भाद्र महिनाको फर्स्टमा चाहिँ opening balance 700 unit at the rate of rupees 10 each, भन्नुको अर्थ भाद्र महिनाको सुरुको डेटमा चाहिँ ओपनिङ ब्यालेन्स भन्नाले सुरुको मौजदात हामीसँग कति रहेको छ त 700 युनिट भन्नाले 700 कुनै सामान रहेको छ 10 रुपियाँको दरले इच भनिरहेछ, भन्नुको अर्थ एउटा सामानको 10 रुपियाँ। त्यसै गरी भाद्र 3 मा चाहिँ पर्चेज गरेको छ 300 unit at the rate of rupees कति 9 इच, भन्नुको अर्थ 300 युनिट पर्चेज भएको छ, एक युनिट बराबर कति रुपियाँ 9 रुपियाँ। त्यसै गरी चाहिँ भाद्र 12 मा चाहिँ इस्यु भएको छ 500 युनिट। त्यसै गरी चाहिँ भाद्र 15 मा रिटर्न फ्रम डिपार्टमेन्ट 50 युनिट्स, भन्नुको अर्थ जसरी हामी गार्मेन्ट जब हुन्छ भने गार्मेन्टमा त धेरै जस्तो डिपार्टमेन्ट हुन्छ या स्टोरमा पनि धेरै जस्तो डिपार्टमेन्ट हुने गर्दछ। त यसले के भनिरहेको छ, रिटर्न फ्रम डिपार्टमेन्ट 50 युनिट भनिरहेको छ। त यस्ता यस्ता आइटम्सहरूको बारेमा मैले के गरिदिएछु त एउटा कन्सेप्ट एकाउन्टिङ फर मेटेरियलको जुन चाहिँ कन्सेप्ट एन्ड मिनिङ भनेर चाहिँ एउटा च्याप्टर चाहिँ को भिडियो बनाइदिएछु। त्यसमा हेर्नुहुन्छ भने यस्तो धेरै आइटम्सहरू होइन, यानि कि क्वेसनमा आउने आइटम्सहरूको नाम मैले त्यहाँ चाहिँ राखिदिएछु, त्यहाँ बताइदिएछु, एकचोटि त्यहाँ गएर हेर्नुहोला है। अब यहाँ चाहिँ त्यसै गरी चाहिँ भाद्र 20 मा पर्चेज भनिरहेछ 200 unit at the rate of rupees 10 each. त्यसै गरी भाद्र 30 मा चाहिँ इस्युड भनेको छ 450 युनिट। अब यहाँ रिक्वायर्डमा के भनिरहेछ, कस्ट अफ गुड्स सोल्ड निकालिदिनुहोस्। रिक्वायर्डले के भनिरहेछ कि कस्ट अफ गुड्स सोल्ड निकाल्नुहोस्, भन्नुको अर्थ हामी यो मन्थभरिमा जति सामान बेच्छौँ त्यसको चाहिँ कस्ट कति छ, बेचेछौँ त्यसको कस्ट कति छ त्यो निकाल्नको लागि भनिरहेछ। त्यसै गरी यहाँ cost of closing stock under FIFO methods, यानि कि कस्ट अफ क्लोजिङ स्टक निकालिदिनुहोस्। भन्नुको अर्थ यो मन्थको लास्टमा जुन हाम्रो स्टक रहिहाल्यो त्यसको चाहिँ कस्ट कति छ त्यो निकाल्नको लागि भनिरहेछ। अब कुन मेथड्स त अन्डर फिफो मेथड्सबाट, कुन मेथड्स त फिफो यानि कि लास्ट इन फर्स्ट आउट मेथड्सबाट। फेरि अन्डर चाहिँ कुन त अन्डर यहाँ चाहिँ दुईचोटि चाहिँ अन्डर भइसकेको छ, फिफो मेथड्स अन्डर अन्डर दुईचोटि अन्डर भइसकेको छ, एउटालाई मेटिदिनुहोस् हैन। फिफो मेथड्स फेरि अन्डर पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्नाले चाहिँ यो सब्जेक्टमा चाहिँ इन्भेन्ट्री भ्यालुएसन कसरी गर्ने, त्यहाँ चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम पनि दिएको छ, पिरियोडिक इन्भेन्ट्री सिस्टम पनि दिएको छ। त हामीले चाहिँ यो कुन मेथड्सबाट गर्न गइरहेछौँ त पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट गर्न गइरहेछौँ है। ल अब हेर्नुहोस् त यो क्वेसन हामी कसरी सोल्भ गर्ने। जसरी यहाँ भाद्र फर्स्टमा चाहिँ के भनेको छ ओपनिङ स्टक, त हामी के गरिदिनुहोस् यहाँ डेट लेखिदिनुहोस् हैन। डेट भन्नाले भाद्र कहिले त फर्स्टमा हैन, भाद्र फर्स्टमा के भनेको छ ओपनिङ ब्यालेन्स भनेको छैन, ओपनिङ ब्यालेन्स भनिरहेको छ है। त ओपनिङ ब्यालेन्सलाई हामी के गर्नु होला, डाइरेक्ट कुन कलममा राखिदिनु होला त ब्यालेन्सको कलममा राखिदिनु होला है। त ओपनिङ ब्यालेन्स कति रहेको छ हाम्रो यहाँ 700 युनिट भन्नाले कति रुपियाँको दरले 10 रुपियाँको दरले, त यसको कस्ट कति भइसक्यो 7000।
कसरी? यो 700मा 10ले मल्टिप्लाई गरिदिनुस्, 7000 आइहाल्छ। अब के गर्नुस्, हामी यसलाई क्लोज गरिदिनुस् है। यसलाई के गरिदिनुस् त, हामी क्लोज गरिदिनुस्। अब त्यसपछि चाहिँ भाद्र 3मा चाहिँ के भनिरहेको छ, पर्चेज गरेको छ उसले 300 युनिट 9 रुपियाँको दरले। भन्नुको अर्थ यो भाद्र यहाँ लेख्नु होला तपाईहरु डेट, म यहाँ मात्र भाद्र 3 लेखिरहेको छु है। भाद्र 3मा चाहिँ पर्चेज भनिरहेको छ, भाद्र 3मा पर्चेज्ड भनिरहेको छ है। जसरी मानौँ कि हामी कुनै सामान जब किन्छौँ भने किनेर लाएर हामी कहाँ राख्ने गर्छौँ त, स्टोरेजमा राख्ने गर्छौँ, यानि कि गोदाममा राख्ने गर्छौँ। जब हामी सामान किनेर अनि गोदाममा राख्छौँ भने हाम्रो के हुने गर्दछ त, स्टोर बढ्ने गर्दछ। त अब पर्चेज भनिरहेको छ भने हामी कुन कलममा एन्ट्री गर्नुहोला, यसलाई पर्चेजको कलममा एन्ट्री गरिदिनु होला। यहाँ कति युनिट भनिरहेको छ, 300 युनिट भनिरहेको छ। 300 युनिट पर्चेज गरेछ कति रुपियाँको दरले, 9 रुपियाँको दरले। यसलाई मल्टिप्लाई गरिदिनुस्, कति भइहाल्छ, 2700, 2700। अब यहाँ हेर त, हामीसँग पहिलेदेखि चाहिँ कति युनिट सामान रहेको छ, 700 युनिट। कति रुपियाँको दरले, 10 रुपियाँको दरले, यानि कतिको त 7000को। फेरि भाद्र 3मा कति युनिट पर्चेज गरेको छ त, 300 युनिट। कति रुपियाँको दरले, 9 रुपियाँको दरले। त यसलाई मल्टिप्लाई गरिदिनुस्, कति भइहाल्छ, 2700। ल अब के गरौँ, यसलाई पनि हामी के गरिदिनुस् त, क्लोज गरिदिनुस्। यसलाई पनि हामी के गरिदिनुस् त, क्लोज गरिदिनुस् है। ल यसलाई हामी के गरिदिनुस् त, क्लोज गरिदिनु। ल कति त यहाँ 300 युनिट भन्नाले 9 रुपियाँको दरले कति, 2700 को है। ल फेरि चाहिँ कहिले त भाद्र चाहिँ कहिले त 12मा भनिरहेको छ है। कहिले त भाद्र 12मा के भनिरहेको छ, इस्युड गरिरहेको छ 500 युनिट है। भाद्र कहिले त 12मा के भनिरहेको छ, इस्युड भनिरहेको छ। इस्युड कति युनिट गरिरहेको छ त, 500 युनिट गरिरहेको छ। अब हामी के गर्ने, लिफो मेथड्समा हामी के गर्ने त, हामी पहिले के भनेछौँ कि लिफो मेथड्सबाट कसरी क्वेसन सोल्भ गर्ने कि जुन हामी सामान लास्टमा किनेछौँ पहिला त्यसैलाई बेच्ने। त लास्टमा भनेको कुन सामान हो, फर्स्टमा त हाम्रो भाद्र 1 को सामान रह्यो, अनि लास्ट त्यसपछि हामी कुन किनेछौँ, भाद्र 3मा, यानि कि भाद्रको 3मा जुन हामी सामान किनेछौँ पहिला के गर्ने, त्यसबाट हामी इस्यु गर्ने, अनि हामी के गर्ने त माथि जाने। यसबाट पुगेन भने हामी माथि जाने, यदि पुग्यो भने हामी यसैबाट चाहिँ जति हामी इस्यु गर्छौँ त्यति गरिदिने। जसरी अब कसरी गर्ने म यहाँ बताइरहेको छु। हेर त यहाँ कति युनिट चाहिँ इस्यु गरेको छ यसले, 500 युनिट। त हामी के गरिदिनुस्, यो 300 को जुन हाम्रो स्टक छ पहिला के गर्नुस्, यसैबाट हामी के गरिदिनुस् त बेचिदिनुस्, यानि कि इस्यु गरिदिनुस्। त यहाँ कति रहेको छ हाम्रो 300 युनिट। कति युनिट, 300 युनिट। कति रुपियाँको दरले, 9 रुपियाँको दरले। यो कति भइसक्यो, 2700। अब हेर्नुस् यहाँ कति युनिट उसले गरेको छ, 500 युनिट। जबकि हामी यो स्टकबाट कति युनिट इस्यु गरे, 300 युनिट। त अझ हामी यसबाट कति इस्यु गर्छौँ ताकि यो 500 पुगिहाल्छ भन्नाले यसबाट हामी के गरिदिनुस्, अझ त 200 युनिट हामी के गरिदिनुस्, इस्यु गरिदिनुस्। कति रुपियाँको दरले, 10 रुपियाँको दरले। यहाँ कति भइहाल्छ, 2000। ल अब हेर त यो स्टकबाट हामी 300 युनिट यहाँ इस्यु गर्यो भने यो स्टक हाम्रो के भइसक्यो, 300 को जुन स्टक छ त्यो स्टक त हाम्रो खाली भइसक्यो। अनि यो जुन चाहिँ हाम्रो यो 700 को स्टक छ यसबाट पनि हामी के गरे त 200 युनिट इस्यु गरिदिए भने अब यसबाट कति बाँचियो हाम्रो, 500 युनिट। कति रुपियाँको दरले, 10 रुपियाँको दरले। यहाँ कति भइहाल्छ, 5000। ल अब के गर्नुस्, यसलाई पनि हामी के गरिदिनुस् त क्लोज गरिदिनु। अब यसपछि चाहिँ कहिले त भाद्र 15मा भनिरहेको छ है, यानि कि भाद्र कहिले त 15मा भनिरहेको छ। भाद्र 15मा के भनेको छ, रिटर्न फ्रम डिपार्टमेन्ट भनिरहेको छ है। रिटर्न फ्रम डिपार्टमेन्ट। ल अब हेर्नुस् यहाँ रिटर्न फ्रम डिपार्टमेन्ट कति भनिरहेको छ, 50 युनिट भनिरहेको छ। जब चाहिँ रिटर्न भएर फेरि हाम्रो कहाँ आइहाल्छ त? स्टकमा नै आउने गर्दछ सामानहरू। जसरी मानौँ कि हामी कुनै सामान बिक्री गरेको थिए हैन, त्यो सामान बिक्री भइसकेपछि कुनै कस्टमरले सपोज मानौँ कि कुनै डिफेक्ट इन क्वालिटीको सामान आयो, या त हामी कुनै डिपार्टमेन्टमा सामान पठाएको थियो, त्यो डिपार्टमेन्टबाट केही सामान हाम्रो आइहाल्यो त फेरि आउने गर्छ कहाँ? त्यो हाम्रो स्टकमा नै आउने गर्छ। जसरी हाम्रो रिटर्न भएर फेरि स्टकमा आइहाल्छ भने हाम्रो स्टक के भइहाल्छ? फेरि बढिहाल्छ। त कति युनिटले बढिरहेको छ? 50 युनिटले। त यसलाई हामी के गरिदिनुहोस् त? यो पर्चेजको कलममा हामी के गरिदिनुहोस्? लेखिदिनुहोस्। अनि रेट कुन राख्ने हामी? यो रेट राखिदिनुहोस्। कति रुपियाँको दरले त? 10 रुपियाँको दरले। यो रेट हामी के गरिदिनुहोस् त? यहाँ राखिदिनुहोस्। कति रुपियाँको दरले? 10 रुपियाँको दरले। ल, यो कति भइसक्यो हाम्रो त? 500 युनिट भइसक्यो, 500 कस्ट यसको भइसक्यो। अब हेर त, हामीसँग पहिलेदेखि कतिको सामान छ? कति सामान छ? 500 युनिट 10 रुपियाँको दरले यहाँ कति भइसक्यो? 5000। त्यसै गरी हाम्रो रिटर्न भएर कति सामान आएको छ? 50 युनिट 10 रुपियाँको दरले यो कति भइसक्यो? 500 को भइसक्यो। अब फेरि यसलाई के गरिदिनुहोस् हामी त? क्लोज गरिदिनु। अब फेरि के गरिदिनु हामी? यसलाई क्लोज गरिदिनुहोस्। यसपछि भाद्र 20 मा फेरि के भनिरहेको छ? 200 युनिट पर्चेज भनिरहेको छ। भाद्र 20 मा के भनिरहेको छ यहाँ? पर्चेज भनिरहेको छ, पर्चेज्ड भनेको छ। कति युनिट भनिरहेको छ? 200 युनिट। जब हामी कुनै सामान पर्चेज गर्छौँ भने हाम्रो स्टोर त बढ्छ, त यसलाई के गर्नुहोस् त? पर्चेजको कलममा राखिदिनु। पर्चेज भन्नाले कति युनिट गरेछ यसले पर्चेज त? 200 युनिट। कति रुपियाँको दरले? 10 रुपियाँको दरले। यहाँ कति भइहाल्छ यो? 2000। अब हेर्नुहोस् त, हामीसँग पहिलेदेखि कति युनिट रहेको छ? 500 युनिट 10 रुपियाँको दरले, यानि कि 5000 को हैन। त्यसै गरी चाहिँ 50 युनिट 10 रुपियाँको दरले 500 युनिट, 500 रुपियाँ। त्यसै गरी चाहिँ 200 युनिट हामी फेरि पर्चेज गरेछौँ 10 रुपियाँको दरले, यो कति भइहाल्छ त? 2000 को सामान हैन। अब हेर त, यहाँ सबैको चाहिँ रेट सेमै छ, 10 रुपियाँको दरले, 10 रुपियाँको दरले। त जब रेट सेम मिलिहाल्यो भने यो युनिटलाई हामी के गर्न सक्छौँ? जोडेर डाइरेक्ट 10 ले मल्टिप्लाई गरिदियो भने टोटल कस्ट यो हाम्रो आइहाल्छ। यसरी पनि हामी यसलाई गर्न सक्छौँ। भन्नुको अर्थ यहाँ 500 प्लस 50 प्लस 200, भन्नुको अर्थ 750 इन्टु 10 गऱ्यो भने यो हाम्रो कति भइहाल्छ? 7500 आइहाल्छ। यसरी पनि हामी गर्न सक्छौँ। तर के छ कि तपाईँको बुकमा चाहिँ यसरी जसरी म अहिले गरिरहेको छु त्यस्तै गरिएको छ तपाईँको बुकमा। त्यसरी मैले किन गरेन कि पहिलाको सिलेबसहरूमा त्यस्तै थियो। यदि हाम्रो रेट सेम छ भने युनिटलाई जोडेर मल्टिप्लाई गरिदिनुहोस्, आइहाल्छ, टोटल कस्ट आइहाल्छ। तर अहिलेको सिलेबसको, न्यू सिलेबसको बुकमा म अहिले जसरी गरिरहेको छु त्यस्तै चाहिँ के दिएको छ त अहिलेको सिलेबसमा दिएछ। त्यही भएर म पनि त्यस्तै न्यू सिलेबस अनुसार गरिरहेको छु ताकि तपाईँहरूलाई कन्फ्युजन हुँदैन। ल, अब यसलाई के गरिदिनुहोस् हामी? क्लोज गरिदिनुहोस्। अब के गरिदिनुहोस् हामी? क्लोज गरिदिनु। अब यसपछि फेरि भाद्र चाहिँ 30 मा, भाद्र 30 मा के भनिरहेको छ? इस्यु भनिरहेको छ। भाद्र 30 मा फेरि इस्यु कति गरेको छ? 450 युनिट। कति युनिट यहाँ इस्यु गरेको छ त? 450 युनिट। त लिफो मेथड्सबाट हामी कसरी चाहिँ सामानहरू इस्यु गर्ने, कसरी चाहिँ गुड्सहरू सोल्ड गर्ने? पहिला त हामी के गर्नु होला? तलदेखि के गर्नुहोस्? बेच्दै जानुहोस्, यानि कि इस्यु गर्दै जानुहोस्। किन त जुन हामी सामान लिफो मेथड्सले के भन्ने गरिन्छ, जुन हामी सामान लास्टमा किनेछौँ पहिला त्यसैलाई इस्यु गर्नुहोस्। त लास्टमा हामी कुन किनेछौँ? यो 210 रुपियाँको दरले। त पहिला के गर्नुहोस्? यसबाट 200 युनिट हामी के गर्नु त? इस्यु गरिदिनुहोस् है। कति युनिट त? 200 युनिट 10 रुपियाँको दरले यहाँ कति भइहाल्छ? 2000। फेरि अब हामी के गर्नुहोस् त? माथि जानुहोस्। भन्नाले यहाँ कति युनिट छ? 450 पुर्याउनु छ। 450 पुर्याउनको लागि 200 त हामी यो स्टकबाट बिक्री गरिदिए, इस्यु गरिदिए। अब कहाँ हामी जाने त? माथि, यानि कि 50 युनिट कति रुपियाँको दरले? 10 रुपियाँको दरले। त यहाँ कति भइहाल्छ हाम्रो? 500। अब हेर, यो 200 र यो 50 कति भइसक्यो? 250। जबकि यहाँ इस्यु कति भएको छ? 450। त हामी यो स्टकबाट 200 यहाँ इस्यु गरिदिए, यो स्टक हाम्रो खाली भइसक्यो। यो 50 युनिटको जुन स्टक छ यसबाट हामी के गरे? इस्यु गरिदिए, यसलाई पनि हामी इस्यु गरिदिए, यो स्टक पनि हाम्रो खाली भयो। अब हामी कहाँ जाने त? माथि। भन्नाले यो 500 को जुन स्टक छ यसबाट हामी कति यहाँ इस्यु गर्छौँ ताकि हाम्रो यो 450 पुग्छ। त्यो 250 भइ नै सकेको छ। यहाँबाट हामी के गरिदिनुस्? 200 अझ गरिदिनुस् ताकि यो कति भइहाल्छ हाम्रो? 450। हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो इस्यु कति भएको छ? 450। यो सबैलाई जोडिदिनुहोस् त, कति भइरहेको छ हाम्रो यहाँ? 450 पुग्छ, 250 र 200 भन्नाले 450। अब हेर्नुहोस्, यो स्टक त हामी के गरे यहाँ इस्यु गरिदिए भने यो स्टक हाम्रो खाली भइसक्यो। त्यसै गरी यो पनि स्टक इस्यु गरे, यो पनि खाली भयो। यो 500 को जुन हाम्रो स्टक छ यसबाट हामी के गरे त? 200 सामान इस्यु गरिदिएछु भने अब यसबाट कति हाम्रो स्टक बाँच्यो त? 300 सामान बाँच्यो। कति रुपियाँको दरले? 10 रुपियाँको दरले। कतिको सामान रह्यो त? यो 3000 को सामान रह्यो। अब हेर्नुहोस्, अब हाम्रोलाई के गरिदिनुहोस्, अब यसलाई पनि हामी के गरिदिनुहोस् त? क्लोज गरिदिनुहोस्। अब हेर्नुहोस् त, यसपछि अब कुनै ट्रान्जेक्सन छ? छैन। अब यसपछि के छ हाम्रो? कुनै ट्रान्जेक्सन छ? छैन। त अब हामी के गरिदिनुहोस्, अब यही निकालिदिनुहोस्। के भनिरहेछ निकाल्नको लागि? कस्ट अफ गुड्स सोल्ड भनिरहेछ निकाल्नको लागि। त कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने? अब म यहाँ निकाल्न गइरहेछु है, अलिकता हेरिदिनुहोस् है। कस्ट अफ गुड्स सोल्ड यहाँ हेर्नुहोस् त, हामी के लेख्ने यहाँ? Cost of goods sold. Cost of goods sold कति? हेर्नुहोस् त, यहाँ कति कति युनिट सोल्ड भएको छ। एक त हाम्रो 300 युनिट र यो 200 युनिट, फेरि यहाँ 200 र 50 र 200 भन्नाले यो कति भयो? 500 युनिट, 200, 700, 7 2 950 युनिट हाम्रो के भएको छ त? सोल्ड भएको छ। कति युनिट हाम्रो सोल्ड भएको छ? 950 युनिट। अनि कति रुपियाँको, यसको टोटल कस्ट कति छ त्यो निकालिदिनुहोस्। भन्नाले हाम्रो यहाँ कति रहेको छ? 2700 र 2000 भन्नाले 4700 प्लस यहाँ हाम्रो कति छ? 2000 र 2000 4000 अनि 500 भन्नाले 4500। यसलाई जोडिदिनुहोस् त, हाम्रो यो कति आइहाल्छ? 9200 को सामान छ। भन्नाले कति युनिट हामी टोटल सोल्ड गरेछौँ त? 950 युनिट। कति रुपियाँको त? 9200 को। यसले के भनेछ? कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि जुन हामीले गुड्स सोल्ड गरे त्यसको कस्ट कति छ टोटल त भन्नाले यहाँ कति त? 9200 रुपियाँ। अब हामी के गरिदिनुहोस् त? यसलाई क्लोज गरिदिनु। अब हामी के गरिदिनुहोस् त? यसलाई क्लोज गरिदिनुहोस्। अब यसपछि फेरि के भनिरहेछ यसले निकाल्नको लागि? And cost of closing stock. फेरि के भनिरहेछ निकाल्नको लागि? Cost of closing stock. Closing stock yeah ending inventory पनि भन्न सक्छ। क्लोजिङ स्टक भन्नुहोस् या इन्डिङ इन्भेन्ट्री भन्नुहोस्, एउटै कुरो हो। क्लोजिङ स्टक भन्नाले के हामी बुझ्ने? हेर त, यो हामी स्टकको जुन हाम्रो ब्यालेन्स छ यसबाट हामी के गरे? पर्चेज गर्दै गए, गर्दै गए, यहाँ इस्यु गर्दै गए, गर्दै गए, लास्टमा हाम्रो कति सामान बाँच्यो त? यहाँ 300 सामान बाँच्यो, यानि कि 300 युनिट बाँच्यो। कति रुपियाँको दरले त? 10 रुपियाँको दरले। त यसै यही नै हाम्रो के भइहाल्छ? कस्ट अफ इन्डिङ इन्भेन्ट्री है। यहाँ हेर्नुहोस्, म कसरी यहाँ लेखिरहेछु। Cost of closing stock, cost of closing stock. यहाँ तपाईँ के गर्नुहोस्? क्लोजिङ स्टक लेख्नुहोस् या इन्डिङ इन्भेन्ट्री पनि भन्यो भने त्यही कुरा हो, होइन? Cost of ending inventory र कस्ट अफ क्लोजिङ स्टक एउटै कुरा हो। अब हेर त, कति युनिट हामीसँग छ यहाँ? 300 युनिट। त के गर्नुहोस्, यहाँ 300 युनिट लेखिदिनुहोस्। कति रुपियाँको छ? 3000 को सामान छ। भन्नाले जुन हाम्रो स्टकमा हैन, यो मन्थको लास्टमा जुन जति हाम्रो सामान बाँचिहाल्यो, जति सामान अहिले हाम्रो स्टकमा छ, जुन सामान हाम्रो इस्यु हुन सकेन, बिक्री हुन सकेन, त्यो कति युनिट रहेको छ त? 300 युनिट। कति रुपियाँको? 3000 को। भन्नाले यसलाई मैले के गरेँ, यहाँ 300 युनिट लेखेँ। कति रुपियाँको? 3000 को। अब यसलाई हामी के गरिदिनुहोस् त? क्लोज गरिदिनुहोस्। अनि हाम्रो के भइसक्यो त? क्वेसन हाम्रो के भयो त? यहीँ कम्प्लिट भइसक्यो। यसलाई हामी के गर्नुहोस्? क्लोज गरिदिनुहोस्। अब हाम्रो क्वेसन यहीँ कम्प्लिट भइसक्यो है। ल, अब त्यसै गरी चाहिँ हामी यसैको चाहिँ अर्को मेथड्सहरूको भिडियो चाहिँ अर्को पार्टमा हामी लिएर आउने गर्दछौँ। यदि तपाईहरूलाई चाहिँ फिजिकल क्लासेस या अनलाइन क्लासेस यदि पढ्न मन छ भने यो वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। वाट्सएप नम्बर रहेको छ 9824272752 यो नम्बर पनि रहेको छ, व्हाट्सएप पनि रहेको छ। सक्दोसम्म तपाईहरू मेसेज गर्नुहोला है। ल, यदि भिडियो राम्रो लागेमा के गर्नुहोला, एउटा सब्सक्राइब गरिदिनु होला है। ल, अब आजको चाहिँ हामी यो क्वेसन कम्प्लिट गरिसके। अब फेरि हामी अर्को क्वेसनमा भेट हुन्छौँ है। तबसम्मको लागि है सबैजनालाई नमस्कार। ल, नमस्कार।